आजको प्रमुख अतिथि आदरणीय मामा देवीलाल बिरकट्टा मगरज्यू र मेरा आदरणीय अग्रज सुरुदेखिको सुझाव र सल्लाह दिँदै आउनुभएका आदरणीय व्यक्तित्व व्यासमा आसीन रहनुहुने मानबहादुर सहीबुढा, त्यसरी नै र यो नेपाल भाषा लेखक सङ्घका केन्द्रीय सदस्य आदरणीय भान्जा पुजी राणाज्यू र आदरणीय भाइ जनजाति महासङ्घका अध्यक्ष नरबहादुर थापाज्यू र आदरणीय मेरा साइनो अनुसारका गुठीमा हरेक मगरलाई अग्रसर गर्ने र मगरलाई नेतृत्व दिने, आगामी दिनहरूलाई कसरी लाने भन्दै गुठीमा हरेक दुःख सुखको झेल्दै सङ्गठन बनाउने आदरणीय गुठीका अध्यक्षज्यूहरू र सम्पूर्ण कार्य समिति नेपाल मगर सङ्घ नगरका पदाधिकारीज्यूहरू र आज हाम्रो यो महान चाड मगर सङ्क्रान्ति पनि भनिन्छ, माघे सङ्क्रान्ति पनि भनिन्छ र यसमा हामी सबै हाम्रो चाड पर्व हो भनेर सम्पूर्ण हाम्रा आदरणीय भाइ बन्धु बुवा आमा यो गरिमामय प्राङ्गण हाम्रो भुइँथानमा आज हाम्रो भव्य र सभ्यको साथ हामीले मनाउनु पर्छ भन्ने हेतुले आउनुहुने सम्पूर्णमा जोरले नमस्कार। र आज हामीले यो माघे सङ्क्रान्तिलाई हाम्रो विशेष गरेर पहिलेदेखिको भव्य र सभ्यको साथ मनाउँदै र मान्दै आएको माघे सङ्क्रान्तिको चाड र हामीले हाम्रो पितृपूजा गरेर मनाउने गरेको चाड र दुःख सुखमा परिवारप्रति छोरी चेलीबेटी दिदीबहिनीहरू फुपू पुसैहरूलाई जिम्मा लगाएर दिएको छोरीबेटी भान्जा भान्जी छोरी ज्वाइँ फुपू पुसैँ दिदी भेनालाई बोलाएर आउन दुःख सुखको एउटा मायाको आदान प्रदान गर्ने दिन हुँदै जे जस्तो छ जसरी छ त्यसरी नै रमाउने भनेर हामी गर्दै आएको चाड। र अहिले धेरै काम त सबै साथीहरूले गर्दै गर्दै संस्थापकदेखि लिएर यहाँसम्म आउने साथीहरूले गर्दै गर्दै आएको कामप्रति म श्रद्धा सुमन र धन्यवाद दिन चाहन्छु। र अहिले आउँदै तत्कालै नयाँ कार्य समिति आउने बित्तिकै हाम्रो कार्यक्रम हिजोको कुराहरू पनि सम्झाउनु पर्यो, सम्झाउनु पनि पर्यो र ऐतिहासिक कुराहरूमा हाम्रो यी थिए यस्ता थिए भन्ने विषयलाई लिएर जुन कार्य समितिले यो कार्यक्रम गर्नुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि केही कुराहरू संक्षिप्तमा केही झलकहरू केही थाहा भएको छ कि भन्ने जुन सुझबुझको साथ दुईटा शब्द राख्नु हुन भन्ने अनुरोध गरेर मलाई यहाँसम्म मञ्चमा निम्ताएर बोल्ने मौका दिनुभयो। जानी बुझेको त मैले त्यति धेरै त छैन। मैले अघि नै भने माघे सङ्क्रान्तिमा हामी पितृलाई पूजा गरेर र आफ्नो स्वर्ग हुनुभएको बुवा मुवालाई अथवा बाजेहरूलाई पिण्ड दिने माघे सङ्क्रान्तिको दिन पनि हो। त्यसैले हामीले भुल्न नहुने दिनहरू हुन्। यो चाडलाई देशव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा मगरको चाड भन्ने चाहिँ हामीले जुन सुझबुझको साथ हामीले गर्न लागेका छौँ, त्यसमा हरेक
राजा
मगरहरूले हाम्रो चाड हाम्रो हो यो भन्ने एकदम आत्मसात गर्नुहोला भन्न चाहन्छु।
फेरि बङ भनिहाल्छ। यहीँ राजाले बङ यो जग्गालाई फेरि जङ्गा आउँछ, फेरि भुइँ डाँडा भन्दैन, फेरि
र हामीले बिर्सिँदै गर्दा
हामीले यहाँ जङ्गा आउँछ। फेरि
फेरि झन् बिर्सिन्छौँ, तैपनि अहिले सुरुवात होइन कि सुरुवात पहिलेबाटै हो, तर अलिकति अलिक सुधार भएको हो कि यो ताजा किताब भन्छ यो, फेरि पनि चाहिँ हामीले यसलाई सेलाउनु दिनुहुन्न, जागरुक हुनुपर्छ। यो मुलुकको भुइँपत्र मगरहरू हामी प्राकृतिक पूजक हो। फेरि सबभन्दा ठुलो कुरा प्राकृतिक पूजक हो।
यसलाई घुमाउनु
हामी भुइँपुत्रको हिसाबले यो मुलुकको हामी आफूले कसै कहीँ जाँदा पनि मगर भन्नलाई लाज मान्ने डर मान्ने होइन। आज यो मुलुकमा मगर हुनु पायो भने कति ईश्वर फर्केर नसा गर्दै हिँडेको छ गैर मगर जातले।
हाम्रो मनमा
हामीले गौरव मान्नुपर्छ। यो मुलुकको भुइँपुत्र हामी, यो मुलुकमा यो देश चलाएको हामी मगरले हामीप्रति ठुलो घात प्रतिघात गर्यौँ। अहिले पनि कतिले बुझेको छ कि छैन, किताब पढाउँदा पढ्दा सबै हामी प्राकृतिक पूजकलाई धेरै जात मध्येमा जनसङ्ख्या बढी भएको मगरहरू अहिलेसम्म पनि क्षेत्री बाहुनले हामी मगरलाई नै चाहिँ हाम्रो हो भनेर उनीहरूकै वेदमा हामीलाई हिँडायो।
अब उहाँ चाहिँ
तर हामी पनि भुलचुकमा पऱ्यौँ। हिजो कुनै बेला हाम्रो देश यो राष्ट्र लुट्ने बेलामा क्षेत्रीको उपाधि दिँदै राष्ट्र लुट्दै हिँड्यो। हामीले बुझेका छौँ यो अस्ति 27 गते चाहिँ पृथ्वीनारायण शाहले चाहिँ देश एकीकरण गर्यो भनेर चाहिँ पृथ्वी जयन्ती मनाएको छ।
अब हामीले कसैले भन्दाखेरि संरक्षक
तर म आफ्नो बुझाइमा के लाग्छ भने त्यो दिन एकीकृत गर्यो, तर हाम्रो पुर्खा पुर्खा पनि काटेको छ,
जो बोले उही नाम जान्छ क्या।
देश लुटिया छ।
राजा भनिदियो भने सबैले राजा भनिदिन्छ।
त्यसैले यो मुलुकमा यो मुलुक भुइँपत्र पनि भनिएको छ, देश हाम्रो पनि भनिएको छ, तर हामी राज्य बिनमा छौँ। राज्य शासकमा चाकाधारी छ, जनै लाउने चाकाधारी। अब जागरुक हुनु पर्यो। कति कुरा बोल्नुहुन्छ कति कुरा बोल्नु हुँदैन, त्यही कुराहरू यो आज चाडको मात्रै कुरा थियो, अरू कुरा पनि लग्यो। यो मगरले बोल्नु पाए धेरै बोल्यो भन्नु होला अथवा ठिकै भनेको छ भन्नु होला, त्यही कुरा मलाई भन्न चाहिँ मन लागेको छ।
शब्द पनि त्यहाँको मान्छे
अहिलेसम्म हामी पार्टी भनेर गजट्यौँ,
म जाँदा सोच्दा यहाँ हजारौँ छ यहाँ।
पार्टी भनेर गजट्यौँ। अहिलेसम्म हामी आफ्नो मान्छेले आफ्नो मान्छेलाई चिनेन, आफ्नोले आफूलाई पिट्दै हिँड्यो। फलाम काट्ने फलामै हो भन्ने जस्तै मगरलाई कुटो मगरलाई लगायो। हरेक सत्ता लिँदाखेरिमा सबभन्दा बढी मर्ने मगर, किनभने त्यसमा मगरै बढी छ त। हरेक उसमा मगर मर्दै मर्दै सत्ता दिँदै अर्कालाई बुझाउँदै अर्काको झोले भइयो, अर्काको गोठालो भइयो। अबको समय कसै कसैले पार्टीको झन्डा ओढेर मर्नु पाएको हुन्थ्यो भन्नुभयो होला। म नेपाली काङ्ग्रेसको मान्छे हो, तर मलाई म 36 सालदेखि लागेँ नि, तर मलाई त्यसको उ छैन, मैले छोडिसकेँ। अब म त्याग्नु मात्रै बाँकी छ। अब हाम्रो आफ्नो झन्डा आफ्नै आफ्नो आफ्नो झन्डा हाम्रो आफ्नै झन्डा छ नि, बनाएको छ नि, बनिएको छ नि, त्यो ओढे त्यो मर्दाखेरि त्यो लाउनु ठिक कि अर्काले चाहिँ बनाएको अर्काको ओढेर मर्नु ठिक हो? ढाका रहोस्। अब आफ्नो झोला आफै बोक्ने हो, आफ्नो झन्डा आफै ओढ्ने हो। समयले त्यो ल्यायो।
हिँडियो, बेसेल झोले भइयो, बेसेल हिँडियो, झोले भइयो। सुन्नुहोस् आदरणीय व्यक्तित्वज्यूहरू, युवाहरू सुन्नुपर्छ, युवा युवतीले बुझ्नुपर्छ, समय त्यस्तो छ अबदेखिको। हिँडियो, कुनै पनि खाइयो, सती सालतिर हिँडियो, निलो र पहेँलो त्यो बेलामा आकाशे रुमाल लिँदा हामी त खोल्टा विद्यार्थीमा खोल्टा यो निलो, यो हामी बौद्धवादी हिँडियो। हेर्नुहोस्, त्यसैले अब सम्झिनुपर्छ हाम्रा आदरणीय चाहिँ व्यक्तित्वज्यूहरूलाई यो मुलुकमा सहायता प्राप्त गर्नुभयो। अहिलेसम्म विभूति भन्ने घोषणा गरेका छैन लखन थापालाई। हाम्रो अग्रज आदरणीय व्यक्तित्व यो मुलुकमा सबै मगर गैर मगर जाति अन्य जातिलाई सहितको लागि भनेर मगरले ज्यान दिएको लखन थापाज्यूले, राणा शासनले मारेको, झुन्डाएर मारेको उहाँलाई। त्यसरी प्रजातन्त्रको प्राप्तिको लागि हामीले अब बुझ्ने कि नबुझ्ने? त्यसैले अब आउने दिनहरूमा हामीले यो माघे सङ्क्रान्ति भनेको हाम्रो महान चाड हो हाम्रो भनेर बुझ्नु पर्यो। हामीले मान्नै पर्ने चाड माघे सङ्क्रान्ति छ, तिहार छ, अनि हामी प्राकृतिक पुजारी छौँ। फागुन 15 चाहिँ नयाँ वर्ष अथवा दिवस हाम्रो। हामीले भन्दा त यहाँ हिन्दू राज्यकाले कतै कतै भन्छन्
अलि खरो खरो तरिकाले बोल्ने समय पनि आउँछ।
राजा रामले चाहिँ रावणलाई मारेर
साथीहरू पनि संविधान भन्नु
दसैँ मनाएको उपलक्ष्यमा भन्ने गर्छ,
संविधान पछि त बुझ्नु है भन्ने त्यो
तर उहाँहरूको भाषामा के छ त्यो अहिले त्यो भन्ने गर्छ। तर हाम्रो पुर्खा काटेको छ नि त यहाँ
आशीर्वाद दिए पनि।
गोर्खा राजा जुन अहिले गोर्खा मन्दिर भन्छ नि, त्यो दरबार हो, त्यो मान्छे खड्का हाम्रो राजाको दरबार हो त्यो। त्यसलाई अहिले कालिका मन्दिरको पण्डितमा लैरहेको छैन। लिगलीकोटमा दलसिंह घले मगरलाई काटेर मारे, त्यो तपाईँहरू पढेकै हो, बुझेकै हो। 12 मगरात र 18 मगरातको देश यो। पश्चिम बेल 18 मगरात भनेर भनिन्छ, यतापट्टि पूर्व त्यो तनु हुँदै यता पूर्व भेग 12 मगरातको त्यो रिडी भन्ने ठाउँ राखेर चाहिँ त्यहाँ एउटा नामाकरण रिडी भनेर। 12 मगरातले डी भन्ने पानीलाई 18 मगरातले री भन्दो रहेछ त्यो। र दुइटै मगर बसेर, दुई पक्षको मगर बसेर अब के नामकरण र के भाषामा भन्दा दुइटै मगरको रिडी, री र डी, रिडी भन्ने ठाउँ त्यसरी चाहिँ नामकरण भएको मगर राखेको नाम हो। त्यसो भएर अबदेखिको कुरामा मैले आज यहाँबाट भन्ने गरिदिन्छु, आउला कसैले के भन्ला, कसैले कसो होला के होला। अब आउने चुनाव 84 चुनाव आउँदैछ, एकदम ह्याका रहोस्, थेप्चे नाक सिप्चे आँखा, यो पार्टी ऊ पार्टी होइन, समयले त्यो ल्यायो हिँड्यो यिनको लागि भनेर हिँडेर आउँदा केही पनि होइन रहेछ। आज जस्ता तस्तै छ हामी मगर जतिको यहाँ सबै सुकुमासी छौँ। यहाँ कति वर्ष भयो त्यो केलातिर त्यो ढोड्याइ त्यो अवस्था, यता गयो त्यही छ, 18 वटा गयो त्यही चाल्छ, 15 वटा गयो त्यही चाल्छ, कहीँ पनि छैन गरिदिएको। ल हेर्नुहोस्, गरिब निम्बुखा, गरिबमा गरिब हामी छौँ, कहिले उत्थान भएन। हामीलाई गाउँ गाउँमा सहकारी घरमा भकारी भनेर लामलुम्मै जनतामा लुटेर खायो अहिले लातबा गोरु कुकुरहरूले। अहिले तसमा राखिदिएको छ देश, कहीँ चलामन छैन। हामी काम गरेर खाने धेरै मगरहरू छन्, अहिले धेरै ठाउँ थप्प भएर बसिरहेको छ। यो नि डाँकाहरू यसरी खाइदिएर यिनको लागि रहेछ त्यो घर घरको चाहिँ गाउँ गाउँको सरकार घर घरको भकारी भनेको। ल हेर्नुहोस्, कति अहिलेसम्म सही ढङ्गले काम गरिरहेको भए, हामीप्रतिको माया भए, देशको माया भएको भए आज यो जनजातिको छोराहरू छोराछोरी कोही सुकुम्बासी हुन्थेन, सबै शिक्षित हुन्थे। अहिले भुटान देशमा स्वास्थ्य शिक्षा निःशुल्क छ, स्वास्थ्य पनि केही पैसा लाग्दैन, शिक्षा पनि केही पैसा लाग्दैन। यो यत्रो देश छ यो नेपालमा, ल ल भुटान जज जज अलिक ठुलो होला। ल हेर्नुहोस्, हिजो केही नभएर चाहिँ भक्कु चप्पल भन्दा लाउनु नपाएर हिँड्ने, भर्ला टाटा चप्पल बनाएर हिँड्ने नेताहरू अहिलेको त्यो काला त्यसको महल जाने बित्तिकै त्यहाँ। ल हेर्नुहोस्, हामीले दिनु छैन लिनु छ, कोही डराउनु पर्दैन मगरहरू यही पार्टीसित। मलाई याद छ, सूर्यभक्तको कार्यकर्ता भएर हिँडे, दलसिंह थापा मगर राजा मन्दिरमा बम हान्ने, तिनलाई बोकेर हिँड्थे। अनि यो देशमा परिवर्तन भएपछि जेल सुधारको सदस्य हुनुभयो, बद्री के समथिङ अध्यक्ष भयो। ऊ राजा मन्दिरमा बम हालेको भएर ऊ बालखाको हिसाबले उसलाई चाहिँ 18 वर्षसम्म जेल बस्यो। 2006 सालमा निक्लेको। सदैव कालकोठरीमा डल्ला राज हिँड्दा राष्ट्रिय गोपाल मलाई म कालकोठरीमा बसेर निस्केको हो। रात थियो दिन आएको के मलाई थाहा थिएन। म 36 सालमा जनसङ्ग्रह निस्केँ। त्यो मान्छेले भन्यो म आएँ त ठिका भएर बस, पाल्पा हुँदै चाहिँ बुढा हुँदै जाने हो भन्दा त्यसरी जान्न म दाइ। मैले चाहेको त हाम्रो यस्तो अवस्थामा गाउँ छ, पुल छैन, टेलिफोन छैन, स्कुल छैन, बाटो छैन, खानेपानी छैन, त्यो अवस्थामा गुज्रेर बसे हम। म तपाईँको लैलामा लाएर दाइ म त्योमा हिँडेको हो, तपाईँलाई मैले आदरणीय नेता मान्छु, यो कुरा यहाँका रहोस्। यो कुरा हुँदै अटोमेटिक हुँदै जाने कुरा हो, आइज जाम अब हुँदैन, कमाउनुतिर लाग्नुपर्छ। अहिलेसम्म सारा जीवन गयो त यसमा भने उनीहरूले सुनसुन केलाई घर सर पाए क्या बनाए क्या, आखिर मरेर गयो। त्यसो भएर हामीले अहिले उदाहरणीय नेता आदरणीय नेता सम्झनै पर्छ। हर्क साङपाङलाई आज तपाईँ हाम्रो चाहिँ जनजातिको छोराले कत्रो सम्पत्ति बचाएर कस्तो किसिमको हराभरा बनाएर आज हाकै आफू नचुकेपछि कसैसँग डर नहुँदो रहेछ। स्वच्छ भएर इमान्दार भएर कसैप्रति अपराध नगरेर अनीति नगरेर सही ढङ्गले हिँडेको मगरहरू अहिलेसम्म हिँडेको छ, हिँड्ने पनि छ। हाम्रो साइनो अनुसारको सेवा ढोक कति राम्रो छ। यो परम्परालाई कायम गर्दै हामी चाहिँ अबको समय भनेको माघे संक्रान्तिलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा हामीले लान पर्छ, लाने पनि हो, राष्ट्रिय पर्व पनि हो, पनि गर्नु पनि पर्छ। र आज कार्यक्रमको सुरुवात भयो, साह्रै लक्षणको कुरा छ यहाँ। यो हाम्रो नेताहरू यो देशमा परिवर्तन चाहेका, यो देशमा परिवर्तन के प्रतिबन्ध हुँदै हुँदै पनि मगरहरूलाई यहाँसम्म ल्याउनलाई गर्नुभएको योगदानप्रति श्रद्धासुमन राखेर यहाँ पितृपूजा गरियो। र हाम्रो आज कार्यक्रममा हामीले जुन इतिहासलाई खोजेर ल्याएर आज दौड कार्यक्रम राखियो, 13 जनाको दौड कार्यक्रम थियो। हाम्रा भाइहरू उहाँहरू यहाँ दौडेर फर्स्टलाई चाहिँ फेदा लगाइदिएर राजा घोषणा गर्ने परम्परा कायम गऱ्यौँ र यो थानमा के के चाहिन्छ त, यहाँ बेलपत्र चाहिने हो कि के के चाहिने, थानी पूजा गर्नलाई के के चिज हो त भनेर हिजोदेखिको पूर्व कोषाध्यक्ष प्रदेशका तुलबहादुर सुनारी अहिलेको सल्लाहकारज्यू हिजोदेखिको बिरामी मान्छेलाई सुत्या छैन, कहिले के बेत ल्याउनुहुन्छ कहिले के हो त्यो थाक्रो के के ल्याउनुहुन्छ, कहिले झाँसा ल्याउनुहुन्छ, कहिले के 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 को ल्याएर केटाहरू कराएर पूर्णबहादुर विश्वलाई ल्याएर यहाँ थानी मानी के के बनाउनु भयो। अति सजाएर झुकी झकाउँछ। हाम्रो परम्परा रीतिरिवाज यसरी छ। त्यसो भएर अबदेखि हाम्रा दिदीबहिनी दाजुभाइले कहीँ कतै जाँदा पनि निर्धक्क साथ म मगर हो, मगर्नी हो भन्ने लाज मान्ने डराउने होइन। यो मुलुकको भूमिपुत्र हो हामी भनेको। ल मगर भन्नु लाज मान्ने अरे, मगर बोल्नु पर्छ टाउको लुकाउँछ, बाहुन बोल्नु पर्छ टाउको दुखाउँछ उनीहरू। हामी चाहिँ बोल्नु पर्दैन डरले कता के हुन्छ टाउको लुकाइदिन्छ। हामी चाहिँ त्यहाँ ठोकिँदा पनि हामीले चासो हुन्न। उनीहरू हामी दुईजना देख्नुपर्छ, तिनीहरूले यो मगरहरूले के भन्नु लाग्छ त्यहाँ आइहाल्छ उस्तो पऱ्यो भने हामी अब एकान्त कुरा गर्नै पाइँदैन। त्यो कुरा हामीले सिक्नु पर्यो, यसले के बोल्दैछ के गर्दैछ भन्ने कुरो जान्नु पर्यो। त्यसो भएर यहाँ हरेक कुरामा चनाखो हुने, नहुने कुरामा होइन, फेरि राम्रो कुरामा मात्रै। कुलो त बाटोमा कोही पनि नजाओस्, शिक्षित पढेलेखेको हुनु पर्यो। परिवार जन्ममा के सोच आउनु पर्यो भने बरु म आधा पेट खान्छु, बरु भोकै बस्छु एक छाक भने पनि, तर म छोरछोरी पढाउँछु, पढ्न पर्छ भन्ने शिक्षा दिन्छु भनेर जागरुकता हुनु पर्यो। र त्यो बच्चाहरूलाई पढ्ने वातावरण पनि अभिभावकले गर्न सक्नु पर्यो। छोराछोरी कहाँ गएको छ, के गरिरहेको छ, साथी कहाँ भनेको छ, हिँडेको छ कि हिँडेको छैन, साथी गएको हो कि पढ्न गएको छ कि गएको छैन, कहाँ छ के छ, अलिअलि निगरानी पनि गर्नुपर्ने हो कि जस्तो लाग्छ। यहाँ अहिले के छ भने बढी मात्रामा बुढोले यस्तो बोलिहाल्यो भने युवाहरूलाई चाहिँ त्यस्तो त नपरोस्। युवा युवतीलाई अलिअलि कतै कतै यो अलिक कुलतको बाटो हो कि कहीँ कतै जस्तो देखिराखेको छ। त्यसमा हाम्रो परिवारमा हामीले हाम्रो परिवार जोगाउन पर्यो। अर्कालाई दोष दिनुभन्दा आफ्नो परिवार जोगाउनु लाग्नु पर्यो। कहीँ कतै झुकिएर कुलतको बाटोमा, कोही कसैको लैलैमा, कोही कसैले चाहिँ लल्लै पकाइ गरेर त्यता पनि विचार गर्नुपर्ने अवस्था छ। यहाँ केसम्म भयो भन्नुहुन्छ भने सँगसँगै हिँड्दा त खालि पढ्ने कुरो त म पढेको छैन नि, म त पढ्दिनँ पो भन्नु रहेछ। मगर साथीहरूले त गएर मगरहरूले त मगरहरूलाई त पढ्नु पर्दैन भने म त पढेको छैन भन्ने अन्त नि भने अब एकपल्ट लागेपछि उनीहरू घर सुटो गरेर आउँछ र पढ्यो भने आउँछ नि, यस्तो सम्म छ। त्यहाँ एउटा किन मैले भनेको भन्दा मेरो आफ्नै छोरी ज्वाइँ भान्जो त्यो उसले भइरहेको छ, साथी भनेर उसले त्यसो भन्दो रहेछ, यही साथी भेट्नु भने जाने त ऊ त भित्र पढिरहेको रहेछ, उसमा फरक फर्केर आयो, अब जिन्दगी सब सधैँ गर्दै भनेर छोडिदिएर अनि पढ्नु थाल्यो, पिएचडी गर्यो। यस्तो हुन्छ। त्यसो भएर एकदम उल्टो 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 बोल्छ यिनीहरू, सुल्टो कहिले बोल्दैन, उल्टो बोल्छ, सुल्टो बोल्दैन। यो कुरो विचार राख्नुहोस्, त्यस्तो हो। त्यसो भएर शिक्षा ठुलो हो। शिक्षा भएपछि अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा के के भनेको छ नि हामीले, त्यो शिक्षा आर्जन भएपछि सबै देखिन्छ। लामो बाटो, छोटो बाटो, कुन हो कता हो सबै थाहा हुन्छ। त्यसो भएर आज जति पनि आउनुहुने आदरणीय व्यक्तित्व जोहरूले हाम्रो महान चाड माघ संक्रान्तिलाई झ्याका राख्दै सम्झाउँदै अब आउने दिनमा आजभन्दा भव्य सभा अरू अझै गर्नुपर्नेछ, गर्नुपर्छ भन्ने झ्याका राख्नुहोस्। र आजको यो नयाँ आउने कार्य समितिले जुन आयोजक कमिटी भएर आज यो कार्यक्रम गरिदिनु भयो, गर्यो, राम्रो जो गर्नुभयो असाध्यै राम्रो गर्नु आएको छ। र यहाँभन्दा पहिलाको कार्य समितिले पनि राम्रो राम्रो काम गर्दै आउनुभयो र यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम साह्रै राम्रो सभ्य र भव्य चाहिँ भयो। र अब कार्यक्रम गर्नुपर्दा कहीँ कतै पनि कहीँ कतै कोही कुनै बेला त्यस्तै परेछ भने यहाँहरूप्रति म पनि सहकार्य गर्नेछु भन्दै बाचा राख्दै आज हाम्रो पितृपूजा माघे सङ्क्रान्ति जय होस् भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।